अनुहार मलाई हेर्न पनि छैन, तेरो फुटे खाप्चो उता लिएर जा के मलाई दिमाग खराब।
मैले केही गल्ती गरेको रहेछु भने भन्नु बरु।
अब सानो म तिम्रो धेरै माया गर्छु क्या, त्यसरी गल्ती भयो क्या। मन टुटेपछि त खाना साना के खाना मन छैन मलाई।
मोबाइल फालेर हेर त
त्यो मुख देख्ने बित्तिकै मलाई अगा जस्तो हुन्छ क्या, पेट भरि जस्तो हुन्छ। हेलो गाइस, नमस्कार, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। गाइस आज चाहिँ मैले कान्छीलाई खतरा खालको प्राङ गर्दैछु, त्यो पनि इग्नोर प्राङ। गाइस मेरो कान्छीले मलाई आजभन्दा 3 दिन अगाडि चाहिँ मलाई खतरा प्राङ हानेको थियो। जुन दिन मैले मोबाइल लिएर गएको थिइनँ बाँसकाटी बजारमा, त्यो दिन मलाई धेरै समस्या भएर एकदम रिस उठिरहेको थियो। मोबाइल मैले घरमै छोडेर गएको रहेछु। त्यति बेला चाहिँ मलाई कान्छी लिएर भाउजू भएर चाहिँ प्लान गरेर एकदम खतरा मलाई रिस उठ्ने प्राङ गरेको थियो। कोस केटीसँग बोल्छस्, तेरो मोबाइलमा को केटीको फोन आएको थियो भनेर मलाई प्राङ गरेको थियो। आज प्राङको रिप्ले गर्ने दिन आइसकेको छ। कान्छी चाहिँ छोरीलाई छोड्नको लागि स्कुल गएकी छिन्। आज कान्छीलाई मैले एकदम इग्नोर गर्छु, वास्तै नगरे जस्तो के, आज कि एउटा माया नगरे जस्तो गर्छु। अनि गाइस आजको प्राङ अलिक खत्रै हुन्छ। आजसम्म मैले यस्तो प्राङ गरेको छैन, यो फर्स्ट टाइम हो। आजको मेरो प्राङ कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला। अनि म आज चाहिँ गोठमा बसेको छु, मेरो कोही पनि नभए जस्तो, अब मेरो जस्तो मानौँ मेरो संसारमा कोही नै छैन, जिन्दगी खतम भयो, बर्बाद भयो भने जस्तो आज मैले प्राङ गर्दैछु कान्छीलाई। भिडियो लास्टसम्म हेर्नुहोस् है त। फाइनली गाइस मैले चाहिँ क्यामेरा सेटअप चाहिँ घरको छानामा लुकाइसकेको छु। आजको प्राङ चाहिँ खतरा हुन्छ। कान्छीलाई मैले अगाडिदेखि हेरेको थिएँ, कान्छी आउन लागिसकेकी छिन्। गाइस छोरीलाई छोडेर म चाहिँ यहाँ एकदम सिरियस भइझैँ गरेर बस्छु, जिन्दगीमा एकदम दुःख पाइझैँ गरेर। गाइस अब कान्छी अब आएपछि म देखाउँछु कति मिनटमा आउँछिन्, जब 1-2 मिनटमा आउँछिन् होला। गाइस म यहाँ पछाडि बस्छु, भात पनि खाएको छैन। गाइस कान्छीले मलाई माया गर्छ गर्दैन, वास्ता गर्छ गर्दैन। म आज चाहिँ कान्छीलाई फुल इग्नोर हानिदिन्छु।
Months later.
कस्तो घाम चर्केको भाइ आज त। कान्छा कान्छा जाम भात खानलाई, घाम चर्केछ।
म खान
जाम के जाम के खाना सेलाउँछ, बिहानै बनाएको हो। जाम भनेछु अनि हिँड्नु के, किन रिसाउनु भएको त नि त्यत्तिकै पनि? हिँड्नु नि त जाम अनि कति मोबाइल मात्रै हेरिरहेको त फेरि।
मोबाइल नखोज, किन मोबाइल खोजिस्? मान्छे काम हुन्छ के हुन्छ, मोबाइल खोज्ने काम नगर, यो बानी हटा तेरो।
हिँड्नु नि त अनि खाना खान जाम, किन रिसाउनु भएको त नि त्यत्तिकै पनि?
जा त गएर खान, मोबाइल किन खोजिस् त्यसै अर्काको?
बिहानै बनाएको खाना सेलाइसक्यो त अनि खाना खाऊँ न त जाम अनि।
त्यो काम नगर, हाम्रो काम हुन्छ।
हुन्छ त अनि मलाई थाहा त नि, पहिला खाना खाऊँ अनि त्यसपछि काम गर्नु होला त। किन रिसाउनु भएको त नि मसँग आजभोलि त्यत्तिकै पनि?
म खान जा गएर खा जा,
पहिला पहिला त यस्तो गर्नुहुन्थेन अनि त्यत्तिकै नि रिसाइरहनु भयो।
म रिसाएन हेर, जा गएर खा, खान मन छैन मलाई।
अँ के अँ त नि, हजुर हजुर, पहिला खाना खाऊँ अनि बल्ल अनि काम गर्नु होला के त, नरिसाउनु के।
खान भन्न छु नि, एउटा कुरा घरिघरि नगर है मलाई।
तपाईँलाई के भएको त नि आजभोलि त्यत्तिकै नि रिसाइरहनु भयो अनि
कस्तो के हो र, खाने नखाने मेरो इच्छाको कुरा हो नि त। मलाई खाना खानु मन लागेन त जबरजस्ती गरेर हुन्छ? गएर खान के भनेको छु र मलाई? कस्ती मान्छे होला, पकाओस् खान सक्दिनस् के?
किन रिसाउनु भएको त अनि?
मैले हालेर खिलाइदिउँ तँलाई?
सक्छु त नि, आफ्नो बुढालाई खिलाम भनेर पो भनेको चाहिँ किन रिसाउनु भएको क्या तपाईँ आजभोलि त्यत्तिकै पनि?
मलाई खान मन छैन।
मैले चाहिँ बुढा भनेर कति माया गर्ने गर्ने त्यत्तिकै नि मसँग जहिले पनि रिसाउनु भयो, झर्किनु भयो।
जीवनमा किन यता पछाडि अगाडि पछाडि गरी के?
आउनु कि जाऊँ,
म जान्न भन्नु चाहिँ मलाई दिमाग खराब नगर, मेरो यहाँ एडिट गर्ने काम छ।
हिँड्नु कि जाऊँ, नरिसाउनु न,
म जबसम्म तँलाई थाहा छ नि मेरो बानी, जबसम्म म आफ्नो काम भ्याउँदिनँ तबसम्म म कहीँ पनि जान्न भन्ने थाहा तँलाई। दिमाग
नरिसाउनु कि छोडिदिनु, पछि गर्नु। खाना खाने अनि गएर खाना बिहानै नानी स्कुल जानको लागि बिहानै पकाउनु पर्छ नि, सेलाउँछ त अनि।
छोड्दे छोड्दे, तेरो पनि मैले एउटा कुरा थाहा पाउँछु, छोड्दे, म खान्न त।
किन रिसाउनु भयो भन्नु त, मैले के गरेको र भन्नु त ल? किन रिसाउनु भयो भन्नु त, भन्नु न भन्नु, किन रिसाउनु भएको?
नै नै भयो, जे छ मनमै छ, म कसैलाई भन्दैन। अहिले हात लाएर नबोल क्या, हात लाएर नबोल, भेटलिस् अहिले फेरि। अहिले जा गएर खा, म मेरो खान्थेँ, म खान्न।
पहिला त्यति धेरै माया गर्ने मान्छे आज के भयो तपाईँलाई भन्नु त?
खतम भयो, माया गर्नु नै गल्ती रहेछ।
के खतम भयो भन्नु न त अनि।
नै नै तँलाई ल्याउनु नै भुल रहेछ।
हिँड्नु के जाम, नरिसाउनु के,
लभ म्यारेज अरेन्ज म्यारेज बिहा गरेको भए ठिक हुने रहेछ, लभ म्यारेज बिहा गरेको लभले धोका दियो, म्यारेज मात्रै रह्यो घाँडो। हट पूजा,
हिँड्नु के कान्छ, नरिसाउनु न। किन मैले के गरेको र तपाईँलाई रिसाउनु हुन्छ कि खालि?
अलि दिमाग खराब कुरा नगरे, म खान्न भन्छु घर त गएर खान। मैले खाए खाने, मैले नखाने खाने, मैले गु खाएँ तैँले गु खान्छस्?
त्यस्तो भन्न खोजेँ त अनि खाना खाऊँ अनि काम गरौँ ल बुढाबुढी मिलेर पो भने त मैले। अनि
मन छैन,
तपाईँले के भयो भन्नु, पहिला त्यति धेरै माया गर्ने मान्छे र अहिले के भन्दा नि रिसाउनुहुन्छ, झर्किनुहुन्छ, खालि खाना खान जाउँ भन्दा नि रिसाउनुहुन्छ। पहिला त पनि नभन्ने मान्छे र अहिले त भन्ने, के भयो के तपाईँलाई भन्नु त ल?
म दिमाग खराब भयो, दिमाग खराब भयो मेरो।
के भयो भन्नु, नरिसाउनु कि हिँड्नु पर्छ। तपाईँको म खुट्टै ढोक्छु कि बरु, हिँड्नु त, हिँड्नु कि जान्छु त।
भयो पर्दैन। खुट्टा ढोकेर भात खाने हो र? खुट्टाले भात खाने मैले?
अनि किन रिसाउनु भएको त फेरि? अनि
भयो, मन टुट्यो के, मन टुट्यो।
त्यतिकै नै रिसाउनु भएको
मन टुटेपछि त खाना साना के खाना मन छैन मलाई।
मोबाइल फालेर हेर त, मैले के चाहिँ गरेँ ल भन्नु न त, ल भन्नु त, मैले के गरेँ भन्नु त, भन्नु न ल, के गरेँ मैले?
नै जे गरे नि भयो भयो। तेरो अनुहार मलाई हेर्न मन छैन, तेरो फुटे खाप्चो उता लिएर जा के, मलाई दिमाग खराब
मैले केही गल्ती गरेको रहेछु भने भन्नु बरु, म माफी माग्छु के।
भयो। जे कुरा चाहिँ मनमा छ अब जे नहुन थियो त्यो भइहाल्यो, ल खतम भइहाल्यो। अब मलाई बोल्न मनै छ त, तेरो मुख मलाई हेर्नै मन छैन मलाई के, तेरो मुख हेर्नै मन छैन मलाई।
भन्नु न त, मैले के गरेँ, किन रिसाउनु भएको त मसँग?
भात खाने त के कुरा के, तेरो अगाडि अनुहार नदेखा म मेरो खुसी चाहन्छु पनि यही, मेरो म अगाडि मुखै नदेखा तैँले। तेरो मुख देख्ने बित्तिकै मलाई अगा जस्तो हुन्छ के, पेट भरे जस्तो हुन्छ। तेरो भोट त जा, तेरो मोबाइल पनि लिएर जा, उतै गएर हेर। मोबाइल पनि हेर्दिनँ, मोबाइल हेरेको रिस लाग्यो भने हेर्दिनँ मोबाइल।
अनि मैले के गरेँ भन्नु नि त, किन रिसाउनु भयो त मसँग?
मैले भने नि भइहाल्यो के, भइहाल्यो, छोडिदे, छोड उता के हात समात्नु नहोस् मलाई, फेरि रिस उठ्छ फेरि। मैले पहिले भन्दैछु, मैले फेरि मुख चाहिँ भत्काइदिन्छु मैले फेरि। अहिले हात समाउने यता नआइज, मेरो अगाडि नआ त,
हिँड्नु कि जाम, हिँड्नु हिँड्नु कि, किन रिसाउनु भयो के?
छोड्दे।
मैले के गरेँ भन्नु न त ल, मैले के गल्ती गरेँ भन्नु न त ल, भन्नु त, किन रिसाउनु भयो त मसँग?
मैले भने नि त्यो भन्ने टाइम पनि आउला, दिन पनि आउला, अहिले भन्नुपर्छ भन्छ त को नै भइस र मेरो भन्ने, म भन्दिनँ, म छोडिदिएँ। केही पनि बाँकी रहेन। के सोचेको थिएँ जिन्दगीमा, के सोचेर तँलाई लिएर आएको थिएँ, सब खतम भयो। मैले जुन नगरे कान्छी नगर, यो सही छैन भनेको काम त्यही नै गरिस् के तैँले अहिले आएर।
के गरेँ भन्नु न त ल, भन्नु त, के गरेँ, किन रिसाउनु भयो के मसँग? मैले चाहिँ यति माया गरेर, यति कति माया गरेर बुढा भनेर,
हेर मैले भन्न छु, हात समात्दै नबोल है, हात समात्दै नबोल। मलाई हात समातेर बोल्ने र औँला ठडाएर बोल्ने मान्छेसँग एकदम रिस उठेर आउँछ मलाई फेरि।
कति माया गरेर दुईजना,
तेरो माया मलाई चाहिएको छैन, मलाई
के चाहियो तपाईँलाई भन्नु त ल?
माया पहिला थियो, अहिले सकियो, बस उजा।
कोसँग छ त माया ल भन्नु न त।
कोहीसँग पनि छैन, मलाई चाहिएको पनि छैन।
अनि के भयो त?
तल ल्याएर त यस्तो भयो, अब अरू ल्याएर झन् न दुखेटा पनि दुखम
अनि अब के गर्नुहुन्छ त मलाई? मसँग जिन्दगी काट्ने मन छैन तपाईँको?
छैन छैन।
हँ, के गर्नुहुन्छ ल भन्नु न त।
भोट त मेरो अगाडिबाट हटिजा के त। एउटा छोरी हो, जसो तसो मै पालौँला, अब भइगयो। अब
हिँड्नु के, किन रिसाउनु भयो के मसँग? मैले के गरेँ कि तपाईँलाई?
लटाएर मार्दिएँ कि भोट त्यस्तो तान्नु त लटाएर मार्दिएँ मलाई, किन तानिस् घरिघरि?
नरिसाउनु कि, हिँड्नु जाऊँ, उठ्नु।
छोडेर म जान्न भन्छु, मैले दिमाग खराब भएर अहिले मैले यही यसले हान्छु मैले फेरि अहिले फेरि बुझिस् नै। हान्न फेरि कति पनि बेर लाग्दैन, फेरि रिस उठेको बेलामा फेरि मान्छेलाई के हुन्छ फेरि, पारा नसन्का।
साँच्चै रिसाएको मसँग तपाईँ?
तर खेल खेलाइरह। तैँले अस्ति नै के गर्थिस् भन् त?
के गरेँ मैले?
हाँ,
के गरेँ?
त्यो कुरा भने नि जे गर्न रेडी हुन्छस्
अँ हुन्छु ल भन्नु।
भयो, छोडिदिए। तेरो मम्मीको अगाडि कुरा हुन्छ।
के कुरा मलाई भन्नु न त पहिला, मलाई भन्नु पहिला, मम्मीलाई किन भन्नुहुन्छ?
अनि त किन जोसिस् त? तेरो मम्मीले लिएर आइज नि यहाँ बल्ल कुरा हुन्छ। त्यसै जोसिरहे छाती फुलाएर के भने भनिस्?
अनि मैले अहिले के भन्नु तपाईँलाई ल भन्नु न त? खाना खान जाऊँ बुढा भित्र, अनि खाना चिसो हुन्छ भनेपछि मैले के भनेछु तपाईँलाई भन्नु त ल?
अहिले बोल्न तमिज सिक बुढासँग। मलाई खाना छैन भने नि तेरो अनुहार देखेर मलाई मन भरिरहेको के।
त्यत्तिकै नै रिसाइरहनु भएको खालि।
हेर्दाखेरि माली गाई जस्तो सोझोदेखि नि भित्रभित्र त बहुत चर्ती कला रहेछ तेरो त। यहाँ रोएर मलाई नदेखा, मैले भन्दैछु। रुने हो के गर्ने हो, उता आफ्नो उता गएर माइतमा गएर रुनी, यहाँ तेरो आँसु आँसु नदेखा, नौटङ्की नगर, जा मेरो घरमा बस, निस्किहाल। गाइज रिसाएर कोठामा गइसकेको छ कान्छी, रिसाएर गइसकेको छ। म भकाएर लिएर आउँछु माथि। ओ कान्छी, ओ कान्छी, यहाँ आऊ। ए पागल त माइत जान लागि के हो? गाइस कान्छी रिसाएर रुँदै कोठामा गइसकेको छ। के गरेको छ चुकुल्ला, डर लाग्यो गाइस। मान्छेको अहिले जिन्दगीमा भरोसा हुनु। मैले आज कान्छीले एकदम ठुलो इग्नोर गरिरहेको छु। कान्छी कोठामा गएको छ, म लिएर जान्छु है त। ओ कान्छी, कान्छी चुकुल खोला भनेको के? ओ कान्छी, ओ कान्छी ढोका खोला भनेको के? मैले ढोका फुलाइदिन्छु मैले फेरि, पहिले भनिदिउँ मैले फेरि अहिले। के भयो, के भयो? यता हेर त, हे तेरो साँच्चैकै रोग रहेछ। सानो यता उठा न, मैले तिमीलाई प्राङ गरेको हो कि, प्राङ गरेको हो कि,
तन्नु जानु।
मैले पराङ गरेको हो कि। सानो नरौ न, आउन सानो, नरौ न सानो, नरौ न, आउन, नरौ कि सानो प्लिज। म आज यस्तो प्राङ कहिले पनि गर्दिनँ कि। अब मेरो सानो,
मैले चाहिँ बुढा भनेर कति माया गरेको।
अब सानो म तिमीलाई धेरै माया गर्छु क्या, त्यसरी गल्ती भयो क्या, नरौ न। सरी सानो, सरी, प्राङ गरेको कि प्राङ गरेको, नरिसाउ न प्लिज सानो, म तिमीलाई माया गर्छु कति धेरै। यत्रो हाम्रो बिहा भएको 8 वर्ष भयो, आजसम्म तिमीलाई यस्तो गरेको थिइनँ, अनि आज तिमी मलाई प्राङ गरेको थियौ नि, प्राङको चाहिँ रिप्ले हो कि कान्छी है। अनि मेरो कान्छीले मलाई माया गर्छु कि गर्दिनँ भनेर विचार मात्रै गर्नको लागि हो कि। नरौ न प्लिज कान्छी, नरौ न, यता हेर न मेरो सानो, आऊ एकचोटि यता हेर न, एकचोटि यता हेर न, कति राम्रो मान्छे हो कि, यस्तो राम्रो मान्छेहरूको आँखामा आँसु सुहाउँदैन कि। कान्छी नरौन है, आजदेखि म यस्तो प्राङ गर्दिनँ, सरी गाइस। आजको प्राङ गर्दाखेरि एकदम धेरै नराम्रो लाग्यो, मेरो यस्तो माया गर्ने बुढीलाई प्राङ गर्नु नै मेरो गल्ती हो गाइस। आजदेखि यस्तो इग्नोर प्राङ म कहिले पनि गर्दिनँ। नरौन कान्छी, यति धेरै माया गर्छु, नरौन है गाइस। अनि आजको प्राङमा चाहिँ म सरी भन्न चाहन्छु, हजुरहरूले पनि यस्तो माया गर्ने मान्छेलाई यस्तो हर्ट चाहिँ नगरिदिनु होला। मेरो कान्छी चाहिँ धेरै रोइरहेकी छिन्, अनि मेरो कान्छीलाई फकाउनका लागि भए पनि अब आजको भिडियो यतिमै एन्ड गर्नुपर्ने हुन्छ।